नूर सब में जंग।
कै रंगों जिमी कै आकाशे, पशु पंखी वन कै रंग, सब चीजों शोभा सब आसमान, शोभा नूर सब में जंग, शोभा नूर सब में जंग। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर आफ्नो घर सुन्दर साजी परमधामका दिव्य आत्मा ब्रह्मात्मा सुन्दर साजी, अखण्ड घर परमधामको विशेष गरिकन बडिराङको शोभा हामी श्रवण गरिरहेका छौँ। परिक्रमा 43 प्रकरण आज 56 चौपाईदेखि 63 चौपाईसम्म श्रवण गर्नेछौँ। बडिराङमा भएका 8 सागरहरूको भाव, त्यो रङहरूको भाव आजको प्रसङ्ग रहनेछ। अलिकति थोरै यसको पृष्ठभूमि बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले ब्रह्मात्माहरूले मूलमिलामा बसी बसिकन जुन खेल हेर्ने चाहना गर्नुभयो, ब्रह्मात्माहरूको खेलको चाहना, त्यो खेल हेर्ने चाहना हुने बित्तिकै के भयो भने ब्रह्मात्माहरूको जुन शोभा छ नीरसागर, दक्षिणतर्फको नीरसागरको शोभा छ, त्यो रातो रङको छ। त्यो चाहना हुने बित्तिकै निस्बतको सागरमा, अमृत रसको सागरमा त्यो लाल रङको आभा पर्यो। सबैभन्दा पहिले चाहना हुने बित्तिकै पहिलो नम्बरमा यो बुझौँ। त्यस पश्चात दोस्रो नम्बरमा ब्रह्मात्माको खेल हेर्ने चाहना अनुसार राज्य महाराजले अब राज्यको जोस, नूरसागर भनेको राज्यको तेज या जोस, राज्यले खेल देखाउनको लागि मनमा जब लिनुभयो, त्यस पश्चात त्यो जुन दक्षिणतर्फको लाल रङको नीरसागरको शोभा छ, त्यो रातो रङ आएर नूर सागरमा त्यसको प्रतिबिम्ब छाया पर्यो। अब खेल हेरियो, खेल हेरिसकेपछि जागृत हुनु पर्यो, आत्मा जागृत हुनु पर्यो। आत्मा जागृत हुनको लागि ब्रह्मात्माहरूको मनमा कस्तो आयो भने सुन्दर साथहरूको दिलमा एउटै भाव जागृत हुन सकेन भनेदेखि आत्मा जागृत हुन सम्भव छैन भन्ने भएर एक दिल्लीको सागरको, हाम्रो जुन नैऋत्य कुनाको जुन एक दिल्लीको सागर छ त्यसको पहेँलो रङ आएर लाल रङको नीरसागरमा त्यसको आभा पर्यो। अब जागृत हुनको लागि एक दिली त चाहियो, एउटै भावना त चाहियो खेल हेरिसकेपछि, तर त्यसको लागि प्रेमको श्रृङ्गारको जरुरत छ। श्रृङ्गारले सुसज्जित नभइकन कसरी जागृत हुने? प्रेमको श्रृङ्गार चाहिने हुनाले पश्चिमको जुन श्रृङ्गारको सागर छ, दधि सागरको रूपमा हामी जान्दछौँ, त्यो दधि सागरको रङ, त्यो पहेँलो रङ हरियो रङमा, नैऋत्य कुनाको रङमा आएर त्यसको छाया पर्दछ, एक दिलीको सागरमा छाया पर्दछ। अब त्यस पश्चात श्रृङ्गार चाहियो भन्ने बुझिसकेपछि महत्त्वपूर्ण कुरा अर्को के ज्ञात भयो, तारतम्य ज्ञानले के जागृत गरायो भने ए ज्ञान चाहिँदो रहेछ, परमधामको पहिचान चाहिँदो रहेछ, त्यसको लागि प्रेम चाहिँदो रहेछ भन्ने भएपछि मधुसागरको श्याम रङ गएर वायव्य कुनाको आसमानी रङमा मिल्ने, आसमानी रङ चाहिँ मधुसागरमा मिल्ने, एकअर्कामा परिपूरक भयो। अब प्रेम र इस्क दुईटै, इस्क र इल्म, प्रेम र ज्ञान दुवै एकअर्कामा जोडिएका छन्। जब ज्ञान आयो प्रेम परिपूर्ण भयो, प्रेम आइसकेपछि ज्ञान भरिपूर्ण पुष्ट भयो। अब त्यही प्रेम र ज्ञानको माध्यमले के गरायो? निस्बत सम्बन्धको पहिचान गरायो। अमृत र सागरको, ईशान कुनाको अमृत र सागर अर्थात् निस्बत सम्बन्धको सागरको आभा परेर त्यहाँ पहिचान गरायो। जब धामधनीको पहिचान भयो त्यस पश्चात बल्ल श्रीराजी महाराजको कृपाको अनुभूति हुन थाल्यो, अनन्त कृपाको अनुभूति हुन थाल्यो।
र सर्वर सागरमा ती सबै रङहरू गएर मिसिएको छ। यस्तो प्रकारको दिव्य शोभा यो रङको शोभा छ। आजको प्रसङ्ग यसैमा हामी केन्द्रित रहनेछौँ। आउन सुरु गरौँ।
अगिन ईशान लाल नुर।
अगिन ईशान लाल नूर, बोलो श्री अखण्ड परम धामको। सुन्दर साजी, अग्नि कुनाको, आग्नेय कुनाको नूर सागर अनि ईशान कुनाको अमृत र सागर, यी दुवैमा गएर लाल रङ नीर सागरको रातो रङको आभा यी दुवैमा पर्यो।
पीत निर रङ्ग दक्षिण।
पीत निर रङ्ग दक्षिण, अब दक्षिणतर्फको जुन रातो लाल रङको सागर छ, नीर सागर छ, त्यसमा चाहिँ अब दक्षिणतर्फको जुन उसमा आएर समाहित भयो, त्यो दुवै नै लाल रङ पनि नुर सागर पनि गएर निस्वत सागरमा गएर जोडियो, त्यसको आभा गएर छाया त्यहाँ परेको छ।
नैऋत्य निखिर नीला रङ्ग।
नैऋत्य क्षीर निला रङ्ग। अब नैऋत्य कुनामा कुन चाहिँ सागर छ त? नैऋत्य कुनामा पहेँलो घृत नुर निर क्षीर सागर छ। अब क्षीर सागरमा हरियो रङ, निलो भनेको त हरियो रङ, दधि सागरको हरियो रङ आएर प्रवेश गर्यो।
दधि सेत पश्चिम रोशन।
दधि सेत पश्चिम रोशन। अब त्यो दधि सागरमा भएको जुन रङ छ त्यो हरियो रङ, श्वेत रङ, पश्चिमपट्टिको जुन दधि सागर छ त्यसमा श्वेत रङ नूर सागरको आभा पऱ्यो त्यसमा चाहिँ।
घृत वायव बल श्याम रङ्ग।
घृत वायव बल श्याम रङ्ग। अब घृत सागर वायव्य कुनाको घृत सागरको रङ त्यो आसमानी रङमा श्याम रङ, मधुर सागरको श्याम रङको आभा मिलेको छ। ज्ञान र प्रेम एकाकार भए।
रङ्ग आसमानी मधु उत्तर।
रङ्ग आसमानी मधु उत्तर। अब आसमान रङको जुन प्रेमको सागर छ त्यो चाहिँ आएर मधु उत्तरपट्टिको मधु सागरको श्याम रङमा एकाकार भएको छ, त्यसको आभा परेको छ।
दश रङ्ग अमृत ईशान।
दश रङ्ग अमृत ईशान। यस्तो प्रकारले अब त्यो प्रेम र ज्ञान एकाकार भएर एकीकृत भएर ईशान कुनाको जुन अमृतको सागर छ, अमृत रसको सागर छ, दश रङको सागरमा आएर तिनीहरू समाहित भए।
रस पूर्व रङ्ग सर्वर।
रस पूर्व रङ्ग सर्भर। अनि यी सबैको रङको आभा चाहिँ अब कृपाको सागर सर्वर सागरमा आएर सबै समाहित भएको छ र धामधनीको पूर्ण पहिचान पश्चात अत्यन्तै अनन्त कृपाको अनुभूति हुँदै गयो।
ए साफ अगिन नुर उजल।
ए साफ अगिन नुर उज्जवल। अब यो अग्नि कुनाको जुन उज्जवल सेतो रङ छ त्यसको दिव्य शोभा छ।
दक्षिण निर रङ्ग लाल।
दक्षिण निर रङ्गलाल। सुन्दर साजी, आग्नेय कुनामा जुन श्वेत रङ्गको सागर छ भने दक्षिणतर्फको नीर सागरको रङ रातो छ।
नैऋत्य क्षीर पीतरङ्ग।
नैऋत्य क्षीर पितरङ्ग। अब नैऋत्य कुनाको जुन क्षीर सागर छ त्यसको चाहिँ रङ पहेँलो रङ छ।
दधि पश्चिम नीला कमाल।
दधि पश्चिम निला कमाल। अनि पश्चिमतर्फको दधि सागरको कमाल छ, रङ चाहिँ अद्भुत शोभा देखिन्छ, हरियो रङ।
रङ्ग जिमी दिश सागर।
रङ्ग जिमी दिश सागर। यस्ता प्रकारले प्रिय सुन्दर साजी, परमधामका जुन दिशा भनेको दिशा आठै दिशामा रहेका आठ सागरहरूको वर्णन र आठ सागरको बीचका आठ जमिनहरूको वर्णनको शोभा छ।
एक एक दुई बिच जान।
एक एक दुई बिच जान। अब दुवै भनेको दुवै सागरको बिचमा एक एक जमिन, दुई सागरको बिचमा एक जमिन, दुई जमिनको बिचमा एक सागरको शोभा छ।
ले इस्क गिन अगिन से।
ले इस्क गिन अगिन से। अब ले इस्क प्रेम हृदयमा धारण गर्दै हामीले कहाँबाट गिन्ती गर्न थाल्यौँ? आग्नेय कोणबाट गिन्ती गर्न थाल्यौँ, नूर सागरबाट गिन्ती गर्न थाल्यौँ।
ज्यों सब होए अर्स पहिचान, ज्यों जसले गर्दा सब होए सम्पूर्ण रीतिले हुँदछ, दिव्य धाम परमधामको पहिचान हुँदछ।
नूर नीर क्षीर दधि सागर।
नूर नीर क्षीर दधि सागर, यसरी यी आठ सागरको वर्णन नूर सागर, नीर सागर, क्षीर सागर, दधि सागरको वर्णन आएको छ।
घृत मधु एक ठौर।
घृत मधु एक ठौर, घृत सागर, मधु सागर यस्तो प्रकारले सँगसँगै घुमेको छ, वरिपरि घुमेको छ एकै ठाउँमा।
रस सब रस सागर।
रस सबरस सागर, अमृत रसको सागर ईशान कुनाको अनि पूर्व दिशाको सर्वरस सागर, यसरी आठ प्रकारको आठवटा सागरको शोभा छ।
बिना मोमिन न पावे कोई और।
बिना मोमिन नपावे कोही और। यी आठ सागरहरूको अनुभूति गर्नको लागि साक्षात् परमधामका ब्रह्मात्माहरू हुनुपर्दछ। ब्रह्मात्माभन्दा बाहेक अन्यले पाउन कठिन छ।
दो दरिया बीच एक जिमी।
दो दरिया बीच एक जमी, अब दुई सागरको बीचमा एउटा भूमि छ।
दो जिमी बीच दरिया एक।
दो जिमी बीच दरिया एक, अनि दुई भूमि, त्यो भूमिको खण्डको बीचमा एउटा सागर छ।
यूं आठ दरिया बीच आठ जिमी।
यो आठ दरिया बीच आठ जिमी, यो यस्ता प्रकारले आठ सागरको बीचमा आठ जमिनको अद्वितीय शोभा अपरम्पार झल्किरहेको छ।
गिन तरफ से इन विवेक।
किन तर्फ से इन विवेक, इन विवेक, जब हामी यस्तो प्रकारले विवेकपूर्ण ढङ्गले गिन्ती गर्दै जान्छौँ नूर सागरदेखि नै, अनि हामीलाई अनुभूति हुँदै जान्छ कि आठ सागर आठ जमिनको शोभा हृदयमा उत्रिँदै जान्छ।
दरियाओ जिमी परे रांग के।
दरियाव जिमी परे राङके, अब परे राङके त्यो किल्ला बढी राङको पर पारिपट्टि अब त्यसको चाहिँ सागर अनि जमिन त्यसको पारिपट्टि त्यसको कुनै पारावार छैन, भूमिको कुनै पारावार छैन।
फिरते न आवे पार।
फिर्ते नआवे पार, त्यो कति छ भूमि, त्यसको शोभा कति छ बढी राङभन्दा पारिपट्टि त्यसको कुनै हिसाब किताब नै छैन, पारावार नै छैन।
देख जिमी या सागर।
देख जिमी या सागर, चाहे हामी त्यहाँको भूमि हेरौँ चाहे सागरलाई हेरौँ, त्यो सबै नै शोभा शब्दातीत शोभाले भरपुर छ।
कहूँ गिनती न पाइए सुमार।
कहूँ गिन्ती नपाइए सुमार, कतै गिन्ती हिसाबमा ल्याउन सकिँदैन अथवा त्यस्तो शोभालाई शब्दमा सीमित गर्न सकिँदैन।
और कही जो विधि रंग
और कही जो विधराङके, सुन्दर साजी राङको जुन बढी राङको विशाल किल्लाको बाहिरी दुर्ग बनी भनिन्छ यसलाई, त्यसको जुन थोरै वर्णन अलिकति हुन सक्यो।
कलश कंगुरे बीच आसमान।
कलश कङ्गुरे बीच आसमान, अब त्यो राङको किल्लाहरूको हेर्नुहोस् त, त्यो 12-12 हजार महाहवेलीहरूको त्यो विशाल शोभा, त्यसको माथि आसमानसम्म पुगेका कलश कङ्गुराहरूको शोभा त्यो अपरम्पार देखिएको छ।
द्वार द्वारी कही गिनती।
द्वार द्वारी कही गिनती, हामीले थोरै संक्षेपमा त्यहाँका द्वारहरूको विषयमा कुरा गऱ्यौँ। द्वारी भनेको साना साना खिड्की झ्यालहरूको विषयमा कुरा गऱ्यौँ, मेहराबहरूको विषयमा अलिकति मात्र भए पनि त्यसको गिन्ती हुने प्रयास भयो।
ए क्यों होए सिफत बयाना।
ए क्यों होए सिफत बयान, यथार्थमा त्यसको कुनै महिमा गाएर गाउन सकिँदैन, त्यसको प्रशंसा गर्ने सम्भव छैन। ए क्यों होए सिफत बयान, और कही जो विधरांग की, कलश कंगुरे बीच आसमान, द्वार द्वारी कही गिनती, ए क्यों होए सिफत बयान, ए क्यों होए सिफत बयान। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।